नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सरकारले निशुल्क वितरण गर्ने भनिएको औषधिको देशैभर चरम अभाव भएको छ। निशुल्क औषधि सरकारी अस्पतालमा नपाउँदा एकातिर सर्वसाधारणले शास्ति भोगेका छन् भने अर्कोतर्फ चर्को मूल्य तिर्न बाध्य भएका छन्।
र यसै गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले राजनीतिक इमान्दारिता देखाउन नसकेको आरोप लगाउनु भएको छ। यो लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँग रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश राजधानीको टुङ्गो नलाग्दा नेताहरूबीच आफ्नै क्षेत्रलाई राजधानी बनाउनु पर्ने प्रतिस्पर्धा, भौतिक संरचनाहरु पर्याप्त भएको स्थानमा राजधानी बनाउनु पर्ने स्थानीयको माग। सरकारले नि:शुल्क वितरण गर्ने औषधि सरकारी अस्पतालमा पाउनै मुस्किल, खरिद प्रक्रियामा ढिलाइ हुँदा सर्वसाधारण चर्को मूल्य तिर्न बाध्य। रानीपोखरीको पुननिर्माण पुन विवादमा, स्थानीय र सम्पदाविदको सुझावलाई अटेर गर्दै महानगरपालिकाले आरसीसी पर्खाल बनाउँदा रानीपोखरीको आकार घट्यो। फिलिपिन्समा आएको आँधीमा परी 100 भन्दा बढीको मृत्यु, सञ्चार र सडक अवरुद्ध हुँदा उद्धारमा समस्या। र एभरेस्ट प्रिमियर लिगमा विराटनगर वारियर्सको अपराजित यात्रा कायमै, भैरवा ग्ल्याडिएटर्स 35 रनले पराजित।
सरकारले केही दिनमा नै प्रदेशको अस्थायी राजधानी तोक्ने तयारी सुरु गरेको छ। तर 2, 4 र 6 नम्बर बाहेक बाँकी 4 प्रदेशको राजधानी कहाँ हुने भन्ने अझै टुङ्गो छैन। यही बेला केही नेताहरू आफू निर्वाचित भएकै सहरलाई राजधानी बनाउनुपर्छ भन्दै गैर जिम्मेवारपूर्ण भाषण दिने प्रतिस्पर्धामा छन्।
संविधानमा सम्बन्धित प्रदेश सभामा तत्काल कायम सदस्य संख्याको 2/3 मतबाट राजधानी र नामाङ्कन तय गर्ने व्यवस्था छ। प्रदेश नम्बर 1 मा धनकुटा, सुनसरी र विराटनगर चर्चामा छन्। तिनै जिल्लाका स्थानीय र जनप्रतिनिधि आवश्यक भौतिक संरचनाहरू पर्याप्त भएको भन्दै आफ्नै सहरलाई राजधानी बनाउन दबाब दिइरहेका छन्।
औद्योगिक क्षेत्रको रूपमा सम्भावना भएको कुनै ठाउँ हुन सक्छ, कुनै व्यापारिक क्षेत्रको रूपमा सम्भावना भएको ठाउँ हुन सक्छ, कुनै चाहिँ एउटा विशाल शैक्षिक केन्द्रको रूपमा विकास गर्न सकिने सम्भावित स्थान हुन सक्छ। धनकुटा यस्तो स्थान हो, ती सम्भावनाहरू भन्दा कम, तर प्रशासनिक केन्द्रका रूपमा चाहिँ सबैभन्दा उपयोगी हुन्छ।
प्रदेश नम्बर 2 को राजधानी जनकपुर बनाउन दलहरू करिब करिब सहमत छन्। 3 नम्बर प्रदेशका लागि भने हेटौँडा, भक्तपुर, बनेपा र ललितपुर चर्चामा छन्।
काभ्रे हैन, ललितपुर, भक्तपुर, काठमाडौँ भन्दा भौतिक योजना सबै कुराले चाहिँ राम्रो भएको हुनाले मकवानपुर जिल्ला चाहिँ राख्नलाई हेटौँडा राख्न राम्रो छ।
प्रदेश नम्बर 4 को राजधानी पोखरा र 6 को सुर्खेत हुनेमा खासै विवाद छैन, तर 5 नम्बर प्रदेशको राजधानी दाङ, बुटौल र नेपालगञ्ज बनाउन तीव्र लबिङ भइरहेको छ।
दाङमा पिछडिएको ठाउँ हो, अब बाढी पीडितले पनि खाएको छ, विकास पनि भएको छैन। अब सेन्टरले गर्दा पनि दाङै नै सेन्टर लाग्छ।
यो बुटोल क्षेत्रलाई, किनभने यहाँ धेरै भौतिक सुविधाहरूको पनि सम्पन्नता, अब तपाईँ सबैलाई थाहै छ, अन्तर्राष्ट्रिय स्तरका होइन, अब एयरपोर्ट बन्दैछ, 6 लाइनको रोडहरू बनिसकेको छ।
7 नम्बर प्रदेशको राजधानी धनगढी, दिपायल वा डडेलधुरा कहाँ हुने भन्ने बहस जारी छ। सरकारले तत्कालका लागि अस्थायी राजधानी तय गरे पनि प्रदेश सभाले स्थायी राजधानी तय गर्न सक्नेछ। तर स्थानीय तह पुनर्संरचना आयोगका संयोजक रहिसक्नुभएका बालानन्द शर्मा भने 7वटै प्रदेशमा नयाँ संरचनासहित राजधानी बनाउनु पर्ने बताउनुहुन्छ।
अहिले भइरहेकै सहरमा त्यो राजधानी तोक्नेतिर लाग्नुभन्दा नयाँ ठाउँ जुन त्यो प्रदेशको केन्द्र पनि परोस्, सबैलाई पाएक पनि परोस् र नयाँ सहर पनि बसोस् हैन। जुन
सस्तो लोकप्रियता र आफ्नो क्षेत्रका मतदाता रिझाउन भन्दा पनि दीर्घकालीन हितका आधारमा प्रदेशको राजधानी बनाउनेतर्फ निर्वाचित नेता र दलहरू केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहयोगीहरूको साथमा कञ्चन अर्याल, काठमाडौँ।
अब जनताका आवाज हामीले आज हेटौँडा, वीरगञ्ज र महेन्द्रनगरका बासिन्दालाई सोधेका छौँ, विवाद नगरी प्रदेशको राजधानीमा सहमति जुटाउन के गर्नु पर्ला? हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबैको पाइक पर्ने स्थान, स्रोत साधनको कुराहरू, सबै वर्ग समुदायको प्रतिनिधित्वको कुराहरू।
यसको विषयमा धेरै बहस नगरिकन चाँडोभन्दा चाँडो चाहिँ स्थान चाहिँ तोक्नुपर्छ।
आपसी सहमतिबाट
त्यो विवादलाई टुङ्ग्याउनुपर्छ।
एक ठाउँमा बस्नु पर्यो, एकाअर्काको कुरा सुन्नु पर्यो, सर्वसाधारणलाई पनि त्यहाँ उपस्थित गराउनु पर्यो।
यस्तो ठाउँमा होस् कि सबैलाई सुविधायुक्त होस् र त्यो ठाउँको पनि विकास होस्। र अर्को कुरा के छ भने यो डिसिजन गर्ने भनेको यो नेपाल सरकारले हो।
राजधानीको लागि उपयुक्त तपाईँको बिचमा हुन्छ, सबैलाई सुविधा हुने गरी ठाउँमा हुनुपर्छ।
सबै जनतालाई सजिलो पर्ने गरी बीचमा भएको भागलाई लिनुपर्छ।
अब यो सेन्टर चाहिँ हेरेर चाहिँ गर्नु चाहिँ अनुचित म ठान्छु। जुन ठाउँमा पूर्वाधार छ त्यहाँ विकासको बाटो देखिन्छ, विकासको ठाउँ देखिन्छ।
पूर्वाधार नै हेर्नुपर्छ, त्यो मुख्य कुरा त्यही हो। पूर्वाधार जहाँ छ त्यही विकासको त्यही राजधानी राख्नुपर्छ।
राजनीतिक दलहरूले कुनै किसिमको विवाद ननिकालिकन एकदम सबैलाई उपयुक्त र पाएक पर्ने ठाउँमा तोक्दा राम्रो।
प्राकृतिकको साधन, त्यहाँका डेभलपमेन्टको कुराहरू त्यहाँ चाहिँ छिटो गर्न सकिन्छ।
भौगोलिक हिसाबले र सुरक्षाको हिसाबले सबै दल र सबै राजनीतिक दललाई सुहाउँदो खालको ठाउँमा।
नेताहरूले विवाद गर्नुभन्दा पनि पाएक पर्ने ठाउँ सबै ठाउँको सेन्टर चाहिँ कहाँ छ त, कुन ठाउँमा पर्छ?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनबाट ताजा जनादेश आइसकेपछि पनि सत्तारूढ नेपाली कंग्रेसले राजनैतिक इमान्दारिता देखाउन नसकेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 94औं जन्म जयन्तीका अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले खेलको नियम स्वीकार गरेर मैदानमा उत्रिएपछि परिणाम स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुक स्थिरता र स्थायित्वतर्फ उन्मुख भएकाले इमान्दारितापूर्वक विकास र समृद्धिका लागि काम गर्नुपर्ने प्रतिबद्धता जनाउनुभयो।
मैले भुक्तानी हुने गरी जवाफदेही लिने गरी भनेको छु कि इमान, सम्पूर्ण इमानका साथ काम गर्छु। त्यति चाहिँ मैले साथीहरूलाई साक्षी राखेर भन्न सक्छु। मसँग इमानको सीमा छ भनेर मैले कहिले पनि भन्दैन। यति त मैले बेइमान गर्नु पर्यो नि त्यो चाहिँ भन्दिनँ। राजनीतिमा यस्तो त भइहाल्छ त्यो चाहिँ भन्दिनँ। राजनीतिमा बेइमानीलाई ठाउँ मेरो परिभाषामा हुँदैन। भयो भने राजनीति राजनीति होइन, बेइमानी तन्त्र हो त्यो।
नेपाली कंग्रेसका नेता प्रदीप गिरीले चुनावबाट ठूलो दल बनेको एमाले सबैलाई समेटेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टीका संस्थापक नेताहरूले आदर्शलाई आत्मसात गर्दै परिवर्तित अवस्था अनुरूप कंग्रेस अघि बढेको बताउनुभयो। 1981 सालमा जन्मनुभएका कृष्णप्रसाद भट्टराई राजनीतिमा सिद्धान्त अनुरूप व्यवहार गर्ने इमान्दार राजनेता हुनुहुन्थ्यो। नेपाली कंग्रेसका संस्थापक उहाँ 2047 र 2056मा दुई पटक प्रधानमन्त्री हुनुभएको थियो।
सरकारले निःशुल्क वितरण गर्ने भनिएको औषधिको देशैभरि चरम अभाव भएको छ। निःशुल्क औषधि नपाउँदा एकातिर सर्वसाधारणले शास्ति भोगेका छन् भने अर्कोतर्फ चर्को मूल्य तिर्न बाध्य भएका छन्। सरकारले औषधि खरिदका लागि रकम विनियोजन गरिसकेको छ, तर स्वास्थ्य मन्त्रालयले खरिद प्रक्रियामा ढिलाइ भइरहेको भन्दै आलटाल गरिरहेको छ।
सरकारले 2065 चैत 30 गतेदेखि जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 तथा स्वास्थ्य चौकीहरूमा 36 किसिमका औषधिहरू निशुल्क वितरण गर्ने घोषणा गर्यो। अस्पतालहरूले निशुल्क भनिएका औषधिहरूको सूची टाँसे पनि, तर सरकारले निशुल्क भनेका औषधिहरूको देशैभर चरम अभाव छ।
नेपाल सरकारले धेरै प्रकारका औषधिहरू निशुल्क उपलब्ध गराए तापनि यो अस्पतालमा सिटामोल बाहेक अरू कुनै औषधि पाउँदैन।
किन औषधि पाइएन, किन यो जान्नै सकिएन। बिमाबाट पाइन्छ भनेर भनेको के बिमामा पनि पाउन सकिएन।
सरकारले यो वर्ष निशुल्क भनिएका औषधिहरू खरिदका लागि 1 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिसक्यो। विनियोजित रकम स्थानीय तह, अपग्रेडेड अस्पताल, जिल्ला स्वास्थ्य तथा जनस्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय तथा केन्द्रमा गइसकेको छ। मन्त्रालयले भने विभिन्न कारणले गर्दा औषधि खरिद प्रक्रिया ढिला भएको बताएको छ।
स्थानीय तहमा औषधि खरिद भएको छैन, जिल्लामा थोरै रकमको विनियोजन छ। फेरि अब यसपालि यो ट्रान्जिसनको अवस्था भयो होइन, अब अलिकति चेन्जिङ कन्टेक्स्टमा छ, त्यसै कारणले औषधिको असहज देखिएकै हो देखिएको। अब केन्द्रबाट पनि हामीले खरिद प्रक्रियालाई एकदम चाँडो गर्ने प्रयास गरिरहेछौँ।
खरिद प्रक्रियामा देखिएको आलटालले सर्वसाधारणको स्वास्थ्यप्रति जिम्मेवार बन्दै सरकारले आरम्भ गरेको निशुल्क औषधिको व्यवस्था नारामै सीमित नहोस्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रमेश ठाकुर र सुभाष हमालका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशमा दलहरू किन किचलोमा लागेका होलान्? ए दलीय स्वार्थ हावी भएर, बी जनमत नबुझेर र सी कानूनको आफू खुसी व्याख्या।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय स्वार्थ हावी भएरमा 37%, बी जनमत नबुझेरमा 31% र सी कानुनको आफू खुसी व्याख्यालयमा 32%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, निःशुल्क दिनुपर्ने औषधि किन समयमै उपलब्ध नगराइएको होला? ए सरकारी व्यवस्थाले, बी खरिद प्रक्रिया झन्झटिलो भएर र सी कारवाही नहुने भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
350 वर्ष पुरानो रानीपोखरीको पुनर्निर्माण कार्य पुनः विवादित बनेको छ। ऐतिहासिक सांस्कृतिक सम्पदा रानीपोखरीको आकार घटाउँदै काठमाडौँ महानगरपालिकाले पोखरीभित्र ढलानयुक्त पर्खाल बनाउन थालेपछि रानीपोखरीको पुनर्निर्माण फेरि विवादमा तानिएको छ।
रानीपोखरीको वरपर बगैँचा र पार्क बनाउने जिम्मा लिएको महानगरपालिकाले पोखरीको आकार घट्ने गरी आरसीसी ढलानयुक्त पर्खाल लगाउन थालेपछि स्थानीयले विरोध गरेका छन्। ढलानयुक्त निर्माणले परम्परागत प्रविधि र पोखरीको मौलिक स्वरूप बिगारेको भन्दै सम्पदाविद समेत चर्को विरोधमा उत्रिएका छन्।
अहिले भैँचालोपछि पानी भागेको होइन, यो त हामीले कन्स्ट्रक्सन गर्दाखेरि नजानेर भागेको हो। पानी त कसरी भाग्दैन त? तपाईँले त्यो कालीमाटीको सबै डिल र पिँध तोडिदिएपछि त गइजान्छ, किनभने त्यो त बालुवा हो नि, बलौटे देखिराख्नु भएको छ। तर यो बलौटे चाहिँ नि, यो चाहिँ त माथि जम्मा भएको फोहोर हो, यो बलौटे देखेको। यसको मुनि यसको एउटा लेयर हुन्छ जुन चाहिँ इम्पर्भियस छ, त्यो चाहिँ नि तोडिया छ त्यो रिटेनिङ वाल गर्दाखेरि। र त्यो रिटेनिङ वाल चाहिँ नि बनाउनै नपर्ने कुरा हो।
महानगरपालिकाले मौलिकता हटाउने गरी बनाएको ढलानयुक्त संरचनाको पुरातत्व विभागले समेत विरोध गरेको छ।
त्यो नक्सा दिँदाखेरि पोखरीमै कङ्क्रिटको दायाँ बायाँ त हामीले गरेका छैनौँ। बाटोको छेउको भाइब्रेसनलाई रोक्नको लागि केही बलियो बनाउने हिसाबमा केही गरेको हुनुपर्छ। त्यो पोखरीको काम नगरपालिकाले नै गर्ने गरेर ठेक्का पहिले नै लगाइसकेको अवस्था हो। त्यसको अहिले जुन किसिमको कुराहरू बजारमा आएको छ त्यसलाई हेर्नको लागि मैले मेरो प्राविधिक टोलीलाई त्यहाँ पठाएको छु। पहिलेको ड्रइङ र डिजाइन अनुसार भिडाएर उहाँहरूले रिपोर्ट ल्याउनुहुन्छ। त्यसपछि हामी नगरपालिकासँग बसेर फेरि यो बारेमा कुरा गर्छौँ।
स्थानीय र सम्पदाविदको सुझावलाई समेत अटेर गर्दै महानगरपालिका आरसीसी ढलानयुक्त निर्माण कार्यमा तल्लीन छ। सेरेवाल लगाउन डोजरले खन्दा पानीको मुहान फुटेर पानी बगिरहेको छ, तर महानगरपालिका भने वरपर कंक्रिटका घरहरूले गर्दा पानीको मुहान सुकेको बहाना बनाउँछ।
महानगरपालिका क्षेत्रभित्र उपत्यकामा ट्युबवेलहरू गाड्ने, जमिनको पानी निकाल्ने चल्ने गर्दाखेरि धेरै ठाउँको ढुङ्गेधाराहरू तपाईँलाई सुकेको तपाईँलाई पनि थाहा छ। सायद यो पानी अब आउने सम्भावना चाहिँ हामीले न्यून चाहिँ अब देखेका छौँ। यदि त्यो भएन भने हामी पोखरी चाहिँ अब तल्लोको लेभलमा हामी टायलहरू ओछ्याएर पनि हामी पोखरी त हामी बनाइहाल्छौँ।
यसअघि पनि पोखरीको बीचमा रहेको मन्दिरमा आरसीसी पिलर बनाएपछि स्थानीयवासीले विरोध गरेका थिए। त्यसपछि पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर पुनर्निर्माणको जिम्मा लिएको थियो। महानगरपालिकाले वरपरको बगैँचा निर्माण गर्ने र रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले गरी एकै स्थानमा दुई सरकारी निकायले काम गरिरहेका छन्, तर दुवै संरचना निर्माणको जिम्मा एउटै ठेकेदार कम्पनीले लिएको छ। सम्पदाको मौलिकता र समुदायप्रतिको संवेदनशीलतालाई ध्यानमा राखेर पुनर्निर्माणलाई तीव्रता दिनुको सट्टा सरकारी निकाय नै विवादमा उत्रनुले राष्ट्रपतिबाट तामझामका साथ सुरु भएको पुनर्निर्माण अभियानकै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
भूकम्पले क्षति पुर्याएका भक्तपुर दरबार क्षेत्रभित्रका सम्पदाको पुनर्निर्माण सुस्त गतिमा भइरहेको छ। 2075 भित्र सक्ने लक्ष्यसहित एक वर्ष अगाडि सुरु भएको पुनर्निर्माण दक्ष जनशक्ति र निर्माण सामग्री अभावले तोकिएको समयमा हुन नसक्ने भएको छ।
भक्तपुर दरबार क्षेत्रको सम्पदा पुनर्निर्माणको जिम्मा पाएको नगरपालिकाले उपभोक्ता समिति मार्फत काम गराइरहेको छ भने पुरातत्व विभागले ठेक्कामा काम गराइरहेको छ। नेपाली सालको काठ, ढाँची इँटा, चुना सुर्की र दक्ष जनशक्तिको अभावले पुनर्निर्माणमा समस्या भएको पुरातत्व विभागले जनाएको छ। दरबार क्षेत्रभित्रका टबसत्तल, चित्रकला संग्रहालय, सिलु महादेव लगायतका सम्पदा पुनर्निर्माणले गति लिन सकेको छैन।
जुन परिमाणमा हामीले सम्पदा संरक्षण गर्नुपर्ने हो त्यसको लागि चाहिने प्रशस्त मात्रामा चाहिँ हामीलाई अहिले निर्माण सामग्रीहरू चाहिँ नभएको, दक्ष जनशक्ति कम भएको, नेपाली साल काठहरू चाहिँ मार्केटमा नपुगेको।
नगरपालिकाले 10 सम्पदा मध्ये 8 को पुनर्निर्माण सम्पन्न गरिसकेको जनाएको छ भने बटशाला र
केदारनाथ मन्दिरको काम 35% सम्पन्न गरिसकेको छ।
10वटा कामहरूमध्ये करिब करिब 8वटा चाहिँ सम्पन्न भइसकेका छन् र त्यसमा पनि दुईवटा काम अलि जटिल टाइपको भएको र समय लाग्ने पनि यहाँ हुँदाखेरि त्यो काम चाहिँ चालु अवस्थामा छन्।
निर्माण सामग्रीको अभावले भक्तपुरका सम्पदा पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरोकारवाला निकाय र सरकारले ध्यान दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
विद्युतीय सवारी साधनको प्रयोग बढेसँगै नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेशन स्थापना सम्बन्धी नीति ल्याउने तयारी गरेको छ। पछिल्लो समय सुविधायुक्त वातावरण मैत्री विद्युतीय सवारी साधन प्रयोगकर्ता बढे पनि आवश्यकता अनुसार चार्जिङ स्टेशनहरू नहुँदा समस्या भएको गुनासो बढेसँगै प्राधिकरणले स्टेशन स्थापना सम्बन्धी नीति बनाउने कामलाई तीव्रता दिएको हो।
सस्तो मूल्यमा प्रदूषण रहित, वातावरण मैत्री तथा सुविधायुक्त विद्युतीय सवारी साधन उपलब्ध हुन थालेसँगै यसका प्रयोगकर्ता पनि बढेका छन्। तर विद्युतीय सवारी रिचार्जका लागि पर्याप्त चार्जिङ स्टेशन नहुँदा प्रयोगकर्ता भने समस्यामा पर्ने गरेका छन्। अहिले विद्युत प्राधिकरण परिसर र केही सीमित स्थानमा मात्र चार्जिङ स्टेशन छन्। चार्जिङ समस्याकै कारण विद्युतीय सवारी साधन उपत्यका बाहिर जान सकेका छैनन्। एक वर्षभित्रमा 456 मेगावाटको उपल्लो तामाकोशी प्रसारणमा आउन साथ चार्जिङ स्टेशन थप्ने गरी नीति बनाउने काम भइरहेको प्राधिकरणले जनाएको छ।
हामीले त इलेक्ट्रिसिटी दिने हो, बेच्ने हो। अब त्यो इलेक्ट्रिसिटी चाहिँ कुन टर्म्स एन्ड कन्डिसनमा त्यो इलेक्ट्रिकल चार्जिङ स्टेसनलाई बेच्ने र चार्जिङ स्टेसनले चाहिँ जो चाहिँ भेहिकल ओनर छ ओनरलाई कति लिने भन्ने विषय चाहिँ त्यो त सेट हुनु पऱ्यो नि, तोक्नु पऱ्यो नि। त्यो जसले जे पाए लिनु पाउँदैन। त्यो भएको हुनाले त्यो पोलिसी चाहिँ फ्रेम गर्नुपर्छ। त्यो पोलिसी चाहिँ बनाउनतिर हामी प्रक्रिया हामीले अगाडि बढाएका छौँ।
सरकारले विद्युतीय सवारी साधनको वार्षिक कर तथा भन्सारमा सहुलियत दिँदै आएको छ। कम्बसन इन्जिनका सवारी भन्दा 80% बढी कार्यक्षमता भएको, जाममा पावर खपत नगर्ने, वातावरण मैत्री र पेट्रोलको पैसाले विद्युतीय सवारी साधनबाट 4 गुणा बढी यात्रा गर्न सकिने विद्युतीय सवारी साधनका प्राविधिकहरू बताउँछन्।
अरू नर्मली चाहिँ 100 रुपियाँको पेट्रोल तपाईँले हाल्नुभयो भने 10 देखि 15 किलोमिटर चाहिँ गाडी कुर्छ भने कम्बसन इन्जिनको केसमा, यसको केसमा झन्डै चाहिँ तपाईँको 45-50 किलोमिटर चाहिँ नर्मल विदाउट एनी कम्प्रोमाइज नगरिकन त्यति चल्छ। त्यो भनेको के भने इनर्जी इफिसियन्सी चाहिँ यसको बढी हुन्छ।
विद्युतीय सवारी साधनको आकर्षणले प्रदूषण न्यूनीकरणमा टेवा पुग्ने निश्चित छ। तसर्थ पेट्रोलियम पदार्थको प्रयोग घटाई प्रदूषण कम गर्न सरकारले चार्जिङ स्टेशन स्थापना गरी विद्युतीय सवारी साधन प्रयोगकर्तालाई सहज वातावरण बनाउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रदेश नम्बर 1 का मुख्य सडक क्षेत्रमा ई रिक्सा सञ्चालनमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले रोक लगाएको छ। सुनसरीको इटारीमा मन्त्रालयको निर्देशन अनुसार पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले ई रिक्सा चलाउन रोक लगाएको छ। प्रदेश नम्बर 1 का जिल्लाहरूमा करिब 15,000 ई रिक्सा सञ्चालनमा रहेको अनुमान छ। सवारी दुर्घटना बढेको र सर्वसाधारणलाई पैदल हिँडडुलमा समेत प्रतिकूल असर पारेको भन्दै विरोध बढेपछि सञ्चालनमा रोक लगाइएको छ।
दुर्घटना बढिरहेकोले यसको नियन्त्रण गर्नको लागि, दुर्घटना न्यूनीकरण गर्नको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागको निर्देशन बमोजिम हामीले नियन्त्रण गर्न, नियमन गर्न खोजेका हौँ।
जथाभावी रूपमा सञ्चालन हुने ई रिक्साका कारण दुर्घटना बढेको प्रहरीको भनाइ छ। यसैगरी क्षमताभन्दा बढी यात्रु बोक्ने गरेकाले पनि दुर्घटना बढेको बताइएको छ। ट्राफिक कार्यालयमा सम्पन्न सर्वपक्षीय बैठकले मुख्य राजमार्गदेखि भित्री सडकमा मात्र ई रिक्सा चलाउने अनुमति भएको भन्दै ई रिक्सा चालकहरूको विरोध भएको थियो। प्रहरीले सडकमा ई रिक्सा चलाउन रोकेपछि हिजो प्रहरी र ई रिक्सा चालकबीच झडप समेत भएको थियो। झापाको बिर्तामोड चन्द्रगढी जोड्ने सडक खण्डको दुवै किनार विस्तारको काम सुरु भएको छ। सुरुमा बिर्तामोड मुक्ति चोकदेखि बिर्ता बजारको मेची आँखा अस्पतालसम्म 3 किलोमिटर सडक विस्तार गर्ने बताइएको छ। सडकको बीचबाट दुवैतर्फ 50 फिट चौडाइ खाली गरिँदै लगिएको छ। सडकको क्षेत्रफलभित्र बनेका संरचनाहरू भत्काइएको छ। 3 वर्ष अघि एसियाली विकास बैंकको सहयोगमा झापाको बिर्तामोडदेखि सदरमुकाम चन्द्रगढी जोड्ने 10 किलोमिटर सडक ठेक्का लागेको थियो। थुलुङ लोहने शिव एन्ड ब्रदर्स जेबीले सडक निर्माणको ठेप्पा पाएको थियो।
ठेकेदारले सडक निर्माण नगरेपछि विभागले ठेक्का रद्द गरेको थियो। निर्वाचित जनप्रतिनिधि, राजनीतिक दल, वाणिज्य संघ र स्थानीय प्रशासनको सहमतिमा सडक विस्तार अभियान सुरु भएको हो।
शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूमा एमबीबीएस अध्ययनको लागि छात्रवृत्तिको योग्यता क्रम मेरिट लिस्ट प्रकाशित गरेको छ। शिक्षा मन्त्रालयले मेडिकल कलेजहरूमा प्रदान गरिने र विदेशबाट प्राप्त हुने एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति सम्बन्धी योग्यता क्रम मेरिट लिस्ट प्रकाशित गरेको हो। मन्त्रालयले यही पौष 11 गतेभित्र उम्मेद्वार विद्यार्थी स्वयं उपस्थित भई निवेदन दिन र पौष 14 गतेभित्र कलेजको प्राथमिकताको आवेदन दिन सूचना जारी गरेको छ।
श्रम र सामाजिक सुरक्षा ऐन आए पनि नियमावली बन्न नसक्दा व्यवहारमा लागू हुन सकेको छैन। श्रम र सामाजिक सुरक्षा ऐनको नियमावली बनाउन सरकारले निजी क्षेत्र र श्रम संगठन सहितको कार्यदल बनाएर प्रारम्भिक मस्यौदा तयार पारेको छ। तर सामाजिक सुरक्षाको प्रत्याभूत हुँदा लचकदार श्रमलाई बेवास्ता गर्न नहुने व्यवसायीहरूले सुझाव दिएका छन्। उनीहरूले ऐनको भावना अनुरूप नियमावली आउनुपर्ने माग गरेका छन्।
हामीले अझ एडिसनल कस्ट चाहिँ नेपालको इम्प्लोयर्सको तर्फबाट जाँदैछ, त्यो चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसनको नाममा। त्यो के को कस्टमा हो भने हाम्रो चाहिँ जुन श्रम बजार छ त्यसलाई चाहिँ इलास्टिसिटी, त्यसले लचकता प्रदान गर्नेछ ताकि हाम्रा प्रतिष्ठानहरूले अझ राम्रो वर्किङ इन्भाइरोमेन्ट डेभलप होस्, अझै राम्रो प्रोडक्टिभिटी डेभलप गरोस् भन्नेमा हो। तर त्यो स्पिरिटै समात्न सकेन भने त फेरि यो कार्यान्वयनमा जाँदा विवादित हुन्छ।
नयाँ श्रम ऐनले श्रमको पुनर्परिभाषित गर्दै घरेलु कामदारलाई समेत समेटेको छ र उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याएको छ। मस्यौदा नियमावलीमा सामाजिक सुरक्षा पाउने श्रमिकको परिचय पत्र बनाई कार्यान्वयनमा सहज हुने र यसले श्रम बजारलाई व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
सिटिजनसिप कार्ड जस्तो एउटा कोड दिनु पर्यो, त्यो कोड लिएर सबै मान्छे चाहिँ यो त किनभने कन्ट्रिब्युटरी सोसल सेक्युरिटी हो, त्यो कोड जसले प्राप्त गर्छ त्यो श्रम बजारमा आउँछ। श्रम बजारमा आइसकेपछि त्यसले चाहिँ सोसल सेक्युरिटीको सिस्टममा प्रवेश गर्छ। त्यो कोडबाट हरेक इम्प्लोयरसँग जाँदाखेरि त्यो कोड चाहिँ उहाँले चाहिँ अपोइन्टमेन्ट लेटरसँगै उहाँको कोड पनि हुन्छ अनि उहाँको कन्ट्रिब्युसन त्यसमा कन्भर्ट हुन्छ।
श्रम ऐन गत भदौदेखि र सामाजिक सुरक्षा ऐन मङ्सिरबाट कार्यान्वयनमा आएको छ। सामाजिक सुरक्षा ऐनको व्यवस्था अनुसार 20% सञ्चय कोषको अतिरिक्त काम सुरु गरेको दिनदेखि नै श्रमिकले पाउने पारिश्रमिकको 8.5% सामाजिक सुरक्षा कोषमा जम्मा गराउनु पर्नेछ। परिचय कोषसहित श्रम बजारमा प्रवेश गरेका श्रमिकलाई उत्पादनको सुविधा भने खारेज गरेको छ। उद्योगी व्यवसायीहरूले निकै अघिदेखि माग गरिरहेको हायर एन्ड फायर र नो वर्क नो पेको व्यवस्था श्रम ऐनमा राखिएको छ। बुटवलमा जारी औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवमा घरेलु तथा लघु उद्यम प्रविधि हेर्नेको भिड लागेको छ। प्रदर्शनीमा थोरै पुँजीबाट सञ्चालन गर्न सकिने घरेलु र लघु उद्योगलाई काम लाग्ने प्रविधिको प्रदर्शनी गरिएको छ। स्वेटर बुन्ने, चाउमिन बनाउने, लघु जलविद्युत, खेर जाने कागजबाट पेन्सिल बनाउने, प्लास्टिक बनाउने प्रविधिलाई धेरैले मन पराएका छन्। सिप र प्रविधि नहुँदा उद्यम गर्न चाहने बेरोजगार युवालाई लक्षित गरी महोत्सव आयोजना गरिएको हो। प्रविधिको उपयोग नगर्दा स्वदेशी लघु तथा घरेलु उद्योगहरूमा वस्तु उत्पादनमा बढी लगानी र समय खर्च हुने तर प्रतिस्पर्धामा जाने वस्तु तयार नहुने समस्या धेरै रहेको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा आएको आँधीमा परी 100 भन्दा बढीको मृत्यु भएको छ। टेम्बी नामको आँधीसँगै आएको भारी वर्षा र पहिरोमा परी अझै केही मानिसहरू हराइरहेका छन्। प्रति घण्टा 80 किलोमिटरको वेगमा आएको आँधी हाल पश्चिमतर्फ लागेको जनाइएको छ। टुबोध र पियागपो सहरमा अधिकांश घरहरू बाढीले बगाएको र केही घरहरू पुरिएको प्रहरीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। टुबोधमा मात्र 39 जनाको मृत्यु भएको प्रहरी अधिकारीहरूले जनाएका छन्। विपद व्यवस्थापन अधिकारीहरूका अनुसार लनाओ देल नोर्थमा 30 जनाको मृत्यु भएको छ। त्यस्तै सिबुदो र लालुङमा पनि धेरै घरहरू क्षतिग्रस्त भएको छ। उद्धार तथा राहत कार्यमा प्रहरी र सेना परिचालन गरिएको बताइएको छ। सञ्चार र सडक सञ्जाल अवरुद्ध भएकाले उद्धार कार्यमा कठिनाई भएको छ। गत साता मात्र फिलिपिन्सको मध्यभागमा आएको चक्रवात आँधीका कारण 47 जनाको मृत्यु भएको थियो। सीआईबीको विशेष अदालतले भ्रष्टाचारमा दोषी ठहर गरे लगत्तै भारत बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सन् 1991 देखि 94 सम्ममा भएको चारा घोटालामा मुख्यमन्त्री यादवलाई सीबीआईको विशेष अदालतले दोषी ठहर गरेको हो। यादवले 84 लाख रुपियाँ घोटाला गरेको अदालतको ठहर छ। आज बिहारकै पूर्व उपमुख्यमन्त्री समेत रहेका कान्छा छोरा तेजस्वी प्रसादलाई लिएर अदालत पुगेका यादवलाई फैसला लगत्तै प्रहरीले हिरासतमा लिएको छ। अदालतले यादवसँगै अन्य 15 जनालाई पनि दोषी ठहर गरेको छ भने 6 जनालाई सफाई दिएको छ। काठमाडौँको चक्रपथ सरसफाई अभियानले 37औं साता पूरा गरेको छ। यो अभियानमा सयौं सामाजिक अभियन्ताहरू स्वस्फूर्त रूपमा सहभागी भएका छन्। यसबीचमा चक्रपथका सडक किनारबाट सयौं टन फोहोर व्यवस्थापन गरिएको छ। त्यति मात्र होइन, यो अभियानले समाजप्रति मानिसलाई जिम्मेवार बन्न पनि सिकाएको छ।
उमेरले शताब्दी पूरा गर्नुभएका 102 वर्षीय सोमनाथ ढुङ्गाना सडक र सार्वजनिक स्थलमा यत्रतत्र फालिएका फोहोर सफा गर्न शनिबार बिहानै काठमाडौँको सामाखुसीबाट नारायण गोपाल चोकसम्म पुग्नुभयो। शारीरिक रूपमा उहाँ कमजोर हुनुहुन्छ, तर समाजसेवाप्रति उहाँको जोस र जाँगर प्रेरणादायी छ।
घरबाटै सफाइ गर्नुपर्छ। घर राम्रो भयो भने मन्त्री बिनु लडाइँ बिग्रन गयो, सिपाहीको बल यसै खेर गयो। मन्त्री घरको बुद्धि नपुगिकन बाहिर काम गर्न सक्दैन।
उहाँसँगै सरसफाई अभियानमा चर्चित हास्य कलाकार अर्जुन घिमिरे, कलाकारहरू तिलक बस्नेत, मधुसूदन पाठक, सामाजिक अभियन्ता, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहभागिता रहेको थियो। सार्वजनिक स्थलमा छरिएका घरबाट निस्किने फोहोर, प्लास्टिक, गुर्खा, चाउचाउ, चक्लेटका खोलहरू हटाउँदै उनीहरू सरसफाई अभियानमा सहभागी भएका थिए।
त्यो फोहोर त घरमा चाहिँ बस्ने मान्छेहरूले बाटोमा ल्याउने, घरबाट घर बाटोमा फोहोर फाल्ने त्यो किसिमको प्रवृत्ति जुन यहाँ आइरहेको छ, यसलाई चाहिँ बन्द गर्नलाई नेपाल सरकारले एउटा कानुन बनाएर यसलाई चाहिँ जनतालाई चाहिँ अलिकति चाहिँ कारबाहीको दायराभित्र लैएन भने यो कहिले पनि यो फोहोर चाहिँ सफा हुन्छ जस्तो मलाई चाहिँ लागेन।
समाज र राज्यप्रति प्रत्येक नागरिकले आफ्नो कर्तव्य पूरा गर्ने हो भने आफ्नो घर र आँगन जस्तै सडक र सार्वजनिक स्थल पनि सफा राख्न सकिने सामाजिक अभियन्ताहरूको विश्वास छ।
फोहोरको रूपमा भेटिएको चाहिँ मिनरल वाटरका बोतलहरू, गुटखाका अनि रिचार्ज कार्डका कागजहरू अनि सुर्तीका खोलहरू जुन जो शरीरको लागि मानिसलाई एकदमै हानिकारक छ, ती वस्तुहरू, प्लास्टिक जन्य फोहोरहरू एकदमै धेरै मात्रामा हामीले फेला पार्यौँ। र अन्य अब जस्तै एक्सिडेन्ट परेका गाडीहरू, जलाएका गाडीहरू, विभिन्न गाडीका टायरहरू, गाडीभित्रबाट फाल्ने लेज कुरकुरे लगायतका फोहोर, प्लास्टिकका फोहोरहरू।
केही वर्ष यता राजधानीवासीहरू स्वस्फूर्त सरसफाई अभियानमा जुट्दै आएका छन्। तपाई हामीले पनि यस्ता अभियानमा साथ दिने हो भने साँच्चीकै हाम्रो गाउँ सहरलाई सफा र सुन्दर बनाउन सक्छौँ। घर आँगन जस्तै सडक र सार्वजनिक स्थल पनि तपाई हाम्रै प्रयासले सफा हुने हो। त्यसका लागि हामी जो जहाँ छौँ त्यहीँबाट सुरुवात गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा देशका सम्पदाहरूको संरक्षण, सन्त नेता कृष्णप्रसाद भट्टराईको 94औं जन्म जयन्ती लगायतका विषयले बढी चर्चा पाए। देशका पुरातात्विक महत्व बोकेका सम्पदाहरू संरक्षण गर्ने सम्पत्ति भएको बताउँदै सरस्वती सुब्बा ट्विट गर्नुहुन्छ, रानीपोखरी पुनः पानी भरिएको पोखरी होस्। रानीपोखरी, धरहरा, बसन्तपुर, डबली व्यापार गर्ने स्थल होइन, संरक्षण गर्ने सम्पत्तिको रूपमा रहोस्। सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुपर्ने भन्दै प्रवास राज ट्विट गर्नुहुन्छ, नेपालको सार्वजनिक यातायातलाई अब सार्वजनिक यातायात होइन, सार्वजनिक खाँदा खाँद भन्नुपर्छ। काठमाडौँकै सडकमा सिन्की जसरी मान्छे नखाँदी गुडेको गाडी हुँदैनन् भने पहाड र मधेसका गाउँ बस्तीहरूमा गुड्ने गाडीहरूको त कुरै नगरौँ। अझ अचम्म त चेकिङ बसेका प्रहरीहरू समेत रमिते बन्छन्। कृष्णप्रसाद भट्टराईको 94औं जन्म जयन्तीको अवसरमा सन्देश आचार्य ट्विट गर्नुहुन्छ, आज सन्त नेता कृष्णप्रसाद भट्टराईको 94औं जन्म जयन्ती। सत्य, निष्ठा, सदाचार र सत्कर्मको बाटोका अविचलित यात्री कृष्णजीप्रति हार्दिक श्रद्धा सुमन। फरक प्रसङ्गमा तीसी घिमिरे ट्विट गर्नुहुन्छ, दुनियाँमा धेरै खालका शासन पद्धति र शासक देखिए तर आलोपालोको नौटंकी देखिएन। जे हुन्छ नेपालमा हुन्छ। नयाँ प्रधानमन्त्रीलाई बधाई दिँदा पनि 50% मात्र दिनुपर्ने भयो। र अन्त्यमा रामशरण देउजाले पोखराबाट देखिएको सुन्दर हिमालको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिगमा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। विराटनगरले आज भएको आफ्नो चौथो खेलमा भैरहवा ग्ल्याडिएटर्सलाई 35 रनले पराजित गरेको हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 149 रन बनाएको थियो। उत्कृष्ट फर्ममा रहेको विराटनगरको पारीमा अंशुमान राथले सर्वाधिक 57 रनको योगदान दिए। उनले बाबर हयातसँग मिलेर दोस्रो विकेटका लागि 93 रनको साझेदारी गरेका थिए। हयातले 36 रन जोडे। दुवैजना हरिशंकर शाहको बलमा आउट भएका थिए। कप्तान पारस खड्काले 15 र प्रणित थापा मगरले 14 रन बनाउँदा करण केसी 11 रनमा अभिजित रहे। जवाफमा 150 रनको लक्ष्य पछ्याएको भैरहवा 18 ओभर 3 बलमा 114 रनमा अल आउट भयो। भैरहवालाई सस्तैमा समेट्ने क्रममा करणले 4 विकेट लिए। भैरहवाले 14 रनमा पहिलो विकेट गुमाएको थियो। प्रथम सालुनके व्यक्तिगत 6 रनमा मैदान बाहिरिए। त्यसपछि सम्हालिने प्रयास गरिरहेको भैरहवालाई बसन्त रेग्मीले पाँचौं ओभरमा 2 विकेट लिँदै दबाब दिएका थिए। स्पिनर बसन्तले पुनित विष्टलाई 15 र कप्तान शरद भेसावकरलाई 2 रनमा आउट गरेपछि विराटनगर बलियो स्थितिमा पुगेको थियो। प्रदीप ऐरी र हरिशंकरले समान 18-18, कृष्ण कार्कीले 12 र आरिफ शेखले 10 रन जोडे। विराटनगर यसअघि नै प्लेअफ पुगिसकेको छ। भैरहवाको भने यो पहिलो हार हो। यस्तै चितवन टाइगर्सले जारी इपिएलमा पहिलो जित हात पारेको छ। आज भएको दोस्रो खेलमा चितवनले ललितपुर पेट्रियट्सलाई 5 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा सबै विकेट गुमाउँदै 130 रन बनाएको थियो। उसका लागि जयकिशन कोल्सावालाले सर्वाधिक 31 रन बनाउँदा चितवनका योगेन्द्र सिंह कार्कीले 4 विकेट लिए। जवाफमा चितवनले 131 रनको लक्ष्य 19 ओभर 2 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो। चितवनको सहज जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले 55 रनको योगदान दिए। प्रवीण गुप्ता 56 रनमा अभिजित रहे। ललितपुरको यो लगातार तेस्रो हार हो। यो सँगै इपिएलको प्लेअफ होड पनि खुल्ला बनेको छ। इपिएलमा भोलि कुनै पनि खेल हुने छैनन्। संरक्षक भूषण बज्राचार्य र मायांका राणाले 15औं जयकर स्मृति राष्ट्रिय जुनियर लन टेनिस प्रतियोगिताको उपाधि जितेका छन्। अन्डर 18 सिंगल्सको बोइजमा संरक्षक र गर्ल्समा मायांका च्याम्पियन बनेका हुन्। सातदोबाटो स्थित टेनिस कोर्टमा आज भएको बोइज फाइनलमा संरक्षकले प्रणव खनाललाई 3-6, 6-3 र 6-3 को सेटमा पराजित गरे। गर्ल्सको उपाधि भिडन्तमा मायांकाले प्रेरणा कोइरालालाई 6-2 र 6-4 को सोझो सेटमा हराइन्। दुवैतर्फका विजेताले 25,000 र उपविजेताले 12,500 पुरस्कार प्राप्त गरे। यस्तै अन्डर 19 सिंगल्सको बोइजमा सक्षम विक्रम शाह र गर्ल्समा सुनिरा थापा, अन्डर 10 सिंगल्सको बोइजमा आरब सम्राट हाडा र गर्ल्समा इभा अधिकारी तथा अन्डर 14 सिंगल्सको बोइजमा आदित सुवेदी र गर्ल्समा अभिलाषा विष्टले स्वर्ण जिते। यस्तै अन्डर 18 डबल्सको बोइजमा संरक्षण भूषण बज्राचार्य र भाइ सम्यकको जोडी तथा गर्ल्समा जुम्लेहा दिदी बहिनी मायांका र माहिका जयकर टेनिस च्याम्पियन बनेका हुन्। जयकर टेनिस एकाडेमीद्वारा आयोजित 6 दिने प्रतियोगितामा 59 खेलाडीले विभिन्न 10 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। आसन्न 18औं एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीलाई ध्यानमा राख्दै राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको च्याम्पियनसिप भोलिबाट औपचारिक रूपमा सुरु हुँदैछ। राखेपो च्याम्पियनसिपको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन हुनेछ। प्रतियोगितामा 29 खेल समावेश छन्, जसमध्ये मौसमको प्रतिकूलताका कारण पौडी र ट्रायथलन यसअघि नै सम्पन्न भइसकेका छन्। त्यस्तै प्राविधिक कारणले कराते र लन टेनिसको राष्ट्रिय प्रतियोगिता पनि सम्बन्धित खेल संघको आयोजनामा सम्पन्न भइसकेको छ। अब बाँकी रहेका खेलहरू राष्ट्रिय संघले भोलिदेखि सुरु भएर माघ 9 गतेसम्म सञ्चालन गर्नेछन्। 5 विकास क्षेत्र र 3 विभागीय टिम सहित 8 टिमको सहभागिता रहने प्रतियोगिताको कुल खर्च 4 करोड 31 लाख रुपैयाँ रहेको छ, जसमध्ये सबैभन्दा बढी रकम फुटबलमा 22 लाख रुपैयाँ छ भने सबभन्दा कम ऱ्याफ्टिङ एन्ड क्यानोइङमा 3 लाख रुपैयाँ रहेको छ। बिर्तामोड युनाइटेड 5 थरको फेदीमा जारी फाल्गुनन्द गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
आज भएको खेलमा साबिक विजेता बिर्तामोडले मिसन युनाइटेड ताप्लेजुङलाई टाइब्रेकरमा 4-2 गोलले पराजित गरेको हो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो। खेल सुरु भएको चौथो मिनेटमा बिर्तामोड युनाइटेडका आशिष चापागाईले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए, तर 15 मिनेटमा ताप्लेजुङका विकेश लिम्बूले बराबरी गोल फर्काए। दोस्रो हाफमा कुनै गोल नभएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको थियो, जसमा बिर्तामोडले बाजी मार्यो। टाइब्रेकरमा बिर्तामोडका तर्फबाट सुमन मैनाली, दिलेन लोक्ताम, कर्ण लिम्बू र विक्की चौधरीले गोल गरेका थिए। प्रतियोगितामा भोलि एपीएफ क्लब र सुनसरी 11 बीच प्रतिस्पर्धा हुनेछ। तनहुको भिमादमा माघ 1 गतेदेखि भिमाद कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। आयोजक युवा क्लब भिमादले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तेस्रो संस्करणको मिति घोषणा गरेको हो। भिमाद कपको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। भिमाद कपमा राष्ट्रिय खेलाडी सहित काठमाडौँ, बनेपा, बुटवल, विराटनगर, पोखरा, तनहु लगायतका 12 टिमको सहभागिता रहने आयोजकले बताएको छ। स्पेनिस लिग लालिगा अन्तर्गत सिजनको पहिलो एल क्लासिकोमा बार्सिलोनाले रियल मड्रिडलाई उसकै मैदानमा 3-0 गोलले पराजित गरेको छ। जितसँगै बार्सिलोनाको उपाधि यात्रा बलियो बनेको छ। सान्टियागो बर्नाबेउमा आज साँझ भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा रियालले राम्रो खेल प्रदर्शन गर्दै गोलका अवसर सृजना गरेको थियो, तर सदुपयोग गर्न सकेन। दोस्रो हाफमा भने बार्सिलोनाले सुधारिएको खेल प्रदर्शन गर्दा रियालले भने एकपछि अर्को गल्ती गर्यो। 54 मिनेटमा लुइस सुआरेजले बार्सिलोनाका लागि गोलको खडेरी तोडे। 63 मिनेटमा डेनी कार्वाहाल रातो कार्ड खाँदै मैदान बाहिरिएपछि रियाल 10 खेलाडीमा समेटिँदा बार्सिलोनाले पेनाल्टीको अवसर पायो, जसलाई लियोनल मेसीले गोलमा परिणत गर्दै घरेलु टोली विरुद्ध 2-0 को अग्रता दिलाए। यो सँगै मेसी एल क्लासिको इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उनले सबै प्रतिस्पर्धामा गरी अहिलेसम्म 25 गोल गरिसकेका छन्, जसमा बर्नाबेउमा मात्र 15 गोल सामेल छ। कार्वाहालले डिबक्स एरियामा हातले बल छोएपछि रातो कार्ड पाएका थिए। 2 गोल खाएपछि जिनेदिन जिदानले ग्यारेथ बेल र मार्को एसेन्सियोलाई मैदान प्रवेश गराए, तर रियालले बार्सिलोनाको पोस्टमा गोल गर्न भने सकेन। इन्जुरी समयमा सब्स्टिट्युट एलेक्स भिडालले गोल गरेपछि रियाल बार्सिलोनालाई 3-0 ले नतिजा सुम्पिन बाध्य भयो। क्रिस्टियानो रोनाल्डोले पनि प्रभावकारी खेल प्रदर्शन गर्न सकेनन्। महत्वपूर्ण 3 अङ्क जोडेसँगै बार्सिलोनाले साबिक विजेता रियालसँगको दूरी 14 अङ्कमा पुर्याएको छ। लिग लिडर बार्सिलोनाको 16 खेलबाट 45 अङ्क छ भने चौथो स्थानमा रहेको रियालको 16 खेलबाट 31 अङ्क छ। यो सँगै रियालको उपाधि रक्षाको यात्रा पनि कमजोर बनेको छ। हवस् त खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।